कति चाहिँ सहनु, कता कता मात्र सहनु। दुनियाँले यस्तो भन्दा पनि चुपचाप सहेर बसेको छ। यो भन्दा त बरु एक बोतल विष ल्याएर घुटुक्क निलेर मर्नु पाए नि हुन्थ्यो।
सपना, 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 uncle, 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 uncle,
के भयो भाइ?
अङ्कल, तपाईँले सपनालाई देख्नुभयो?
तिम्रो बुढीको गोठा लाग्ने जस्तो लाग्यो मलाई, थाहा छैन मलाई।
सपना दिदी, सपनालाई देख्नुभयो तपाईँले कतै?
छैन त भाइ, कहाँ गएर कोठामा छैन?
कोठामा छैन, हेर्नु दिदी।
कोठामा भएको बोतल के को हो? कतै विषको त होइन? सपना।
कहाँ गएको थियो दिदी? सोधेर जान सक्दैनौ?
अब जहाँ जाँदा पनि तपाईँले सोधेर जानुपर्ने, मैले मेरो अरू केही पनि काम छैन।
हो सोल्टी,
औ
यसरी त भएन हो।
के भएन हौ?
एका बिहानै उठ, खाना बनाऊ, दिनभरि काममा जोतियो, फेरि घरमा जाऊ, फेरि खाना बनाऊ, उफ, यता जा आफै, उता जा आफै, यसरी त कति जेल चल्छ हो सोल्टी। अब बिहे गर्नु पर्यो क्या सोल्टी।
है तेरो साथी सुमनको देखेर पुगेन तँलाई? अझ बिहे गर्न तम्सेछ।
अब 70-80 वर्षका बुढाहरू त तरुनी देखेपछि बिहे गर्न तम्सिन्छन् फेरि। हामी त झन् युवा पो हो त हो सोल्टी।
तम्सिनी भए तम्सिन त, तर अहिले कामतिर खुरुक्क तम्सी त।
ए पखना हो सोल्टी।
ओ सोल्टी, के हो सन्चो छैन क्या हो?
केही भएको छैन,
ओए के भयो तँलाई?
केही भएको छैन।
ओए के भयो भन्न, के भयो भन् त?
खै के भन्ने र यार, आजभोलि मनमा साह्रै नराम्रो नराम्रो कुराहरू मात्रै खेलिरहेछ यार। दिन हेऱ्यो दिनै नरमाइलो लागेर आउँछ, रात सम्झ्यो झनै डर लागेर आउँछ।
कति कुरा चपाएर बोलिरहेछस् ओए। साथी हो नि म तेरो, भन्न भाउजूको बारेमा हो।
आजभोलि न सपना राम्रो देखिरहेको छु यार, न विपना नै राम्रो भइरहेछ।
त्यसै त्यसै मन भारी भएर आउँछ यार।
खै यार, भाउजूको बारेमा त म पनि के बोल्न सक्छु र?
बोल्दा पनि निकै झर्किएर बोल्छ यार, केही भने कि उल्टो उल्टो जवाफ दिन्छ। न मैले कहीँ बिराएँ कि त्यो पनि भन्दैन यार, यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन। म त साह्रै दिक्क भइसक्यो हौ केटा। साला दिल खोलेर रोउँ भने रुन पनि सक्दिनँ। साला दुनियाँले कस्तो चाहिँ खेल खेल्दैछ यार। चिच्याएर हाँस्यो भने साला खुस्केछ भन्छ, दिल खोलेर रोयो भने साला कातर रहेछ भन्छ यार।
धेरै चिन्ता नलौ हो सोल्टी, छोडिदेऊ।
छोड्न पनि के के चाहिँ छोडौँ हो सोल्टी। उसको त्यो डरलाग्दो सपना छोडौँ कि आफ्नै लाचारपन छोडौँ कि के के मात्र छोडौँ यार। आजभोलि सपना निकै परिवर्तन भइरहेको छ यार। उसको व्यवहारहरू निकै परिवर्तन भइरहेको छ। उसको हरकतहरू देख्दाखेरि मलाई त साह्रै डर लागेर आइरहेछ यार।
हेलो बहिनी, कहाँ हो तिमी? किन फोन नउठाएको भन त?
दाइ आउँदैछु, म बाटोमा छु।
ए ल, झन् मैले हिजै भने होइन तिमीलाई, ल टाइममा आऊ भनेर। ल छिटो आऊ छिटो।
हस् आएँ दाइ।
ए बहिनी यहाँ आऊ, किन ढिलो आएको तिमी? म झन् मैले हिजै टाइममा आऊ भने होइन तिमीलाई।
सरी सरी सरी, हेर्नु न फोन घरमा छुटेर फेरि फर्किनु पर्यो, त्यही भएर ढिलो भयो।
ल ल भयो, साउ पनि बिहानैदेखि आएर बसिरहेको छ झन् आज। यो टेबलमा दिइहाल ल।
हस् सर।
यसरी त हुँदैन नि यार।
हेलो ए बहिनी, भयो भयो।
के भयो, भूत देख्यौ के हो?
नाइ होइन,
अनि किन हत्या त?
त्यस्तो केही होइन कि आज मेरो पहिलो दिन हो, भर्खरै गाउँबाट आएको, के गरौँ कसो गरौँ थाहा नै छैन, त्यही भएर अलिक आत्तिएँ म। अनि सुन न, आज त यहाँको साउ पनि बिहानैदेखि आएको छ अरे नि है?
हो र? खोइ मैले पनि बिहानदेखि हेरिरहेको छु, देख्दैन। छोड्दै आऊ बस।
होइन होइन नबसो, अहिले फेरि बेकारमा गाली मात्रै खान्छ। तिमीलाई थाहा छ यहाँको साउ त कैनो भएको चुचु छ अरे नि।
सपना, हाम्रो सब उहाँ त हो नि।
विशालजी, विशालजी जानुहोस् तपाईँ, बस न आऊ, बस बस, अप्ठ्यारो नमान्नु न, बस बस।
सरी सर, मैले तपाईँलाई नचिनेर।
अह, तिमी भन न, आफ्नै जस्तो लाग्छ। भनेपछि तिमी भर्खरै गाउँबाट आएको।
हजुर sir।
Good, very good. यो सहरमा बसेर मोमो, चाउमिन, पिज्जा, बर्गर खाँदा खाँदा वाक्क भइसकेँ। कहिलेकाहीँ त गाउँको अर्ग्यानिक मकै, भटमास, गुन्द्रुक, मोही खानुको पनि छुट्टै आनन्द हुन्छ नि है।
मतलब मैले त केही पनि बुझिनँ सर।
मतलब केही होइन, अलि सजिलो गरी बस न। कति कपडा मिलाएको, अर्काको हो र?
होइन होइन सर, अस्ति उहाँले गिफ्ट ल्याइदिनु भएको थियो, अलि ठुलो भएछ।
उहाँ मतलब तिम्रो बिहे भइसक्यो हो?
मेरो मतलब दाइले कस्तो यस्तो लुगा त मसँग गाउँमा कति छ कति छ, सरले यहाँ आउँदाखेरि यस्तै लुगा लाऊ भन्नुभएको थियो, त्यही भएर अलिक ठुलो मात्रै भएको हो सर।
होइन होइन, यसले पनि तिमीलाई राम्रै देखिरहेको छ। बरु जाऊ हिँड, म तिमीलाई राम्रो सुहाउने खालको कपडा किनिदिउँला।
होइन होइन पर्दैन सर।
अरे किन पर्दैन? तिमी राम्रै देखिनु पहिलो त तिम्रो अधिकारको कुरा हो, अनि आफ्ना मान्छेको ख्याल गर्नु मेरो पनि त कर्तव्य हो। ए हेर त, यो मेरो क्याफे हो। यहाँभित्र जतिसुकै मिठो खानेकुरा पाकोस्, तर बाहिरको टेबल, सोफा, यो पुरै डेकोरेसन राम्रो भएन भने खानको लागि कस्टमर आउँछ त? भलै दाइ नै सही, साथी त मान्न सक्छौ नि।
घरमा जे छ त्यही बनाउन। ठेकदारले भनेर पैसा माग्दाखेरि पैसा दिइरहेको छैन, म के गर्नु त नि?
त्यस्तो पैसै नदिने ठेकेदारकोमा चाहिँ किन काम गर्नु? बरु त्योभन्दा त कचौरा बोकेर भिखै मागे पनि भइगयो त।
यो उमेरको रहर सपना भनेको त निकै गहिरो हुन्छ है बहिनी। अहिले पुरा गर्न सकेन भने त पछिसम्म पोलिरहन्छ।
कि कसो?
हजुर हुन्छ, हस् सर।
होइन हो सेरे,
हौ
आज के छ हौ?
के छ र आज? न प्रजातन्त्र छ न लोकतन्त्र छ।
ए मुला, यो तन्त्र मन्त्र भने हाम्रो लागि हो र भने। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधमाथि भने जस्तो हो के?
हो,
कति हो हो भनिरहेको भने सोल्टी, जिउ चिलायो भनेको।
कनाउ न त।
हेत्तेरिका सोल्टी, अति नै स्याउ स्याउ चिलाइसक्यो क्या सोल्टी, पेटको किरा मार्नु पर्यो भनेको।
सिधै रक्सी खानु मन लाग्यो भन्न त। के छोरी मान्छेले साडी बेरे चाहिँ रोइ रोइ कुरा बेरिरहेको
अनि के छ त हो सोल्टी विचार?
सेरे सोल्टी,
हौ?
यसले तपाईँलाई साह्रै दुःख दिएको त छैन नि?
छैन छैन, ए खाएन्जेल ठिकै हो, राति सुत्दा चाहिँ पछाडिबाट अलिक बेसी बोल्दो रहेछ।
अब त्यसको त कुरै नगरौँ, यसको छुट्टै कहानी छ सोल्टी।
अब मनको कुराहरू केटा हो नबोलिकन बस्नलाई। आयो पात गयो सा, आएको पातमा के को लाज?
पाद्नसम्म त ठिकै हो सोल्टी, तर यस्तो अमिलो पाच्छन् कि लामखुट्टेकै दाँत कुटेर होला टोक्नै छोडिसक्यो आजभोलि त।
यसको आतङ्क यहाँ मात्रै हो र सोल्टी, गाउँमा छँदाखेरि पादेरै दुई चारजना बेहोस बनाएको हो नि त यसले त।
अनि के त गर्व गर्नुपर्छ त नि यसमा केटा हो कति, यो पनि एउटा कला हो, कला हो, तिमीहरू पनि
हो
हो हो।
सिक बरु केटा हो।
त ठुलो कलाकार बन्छस् केटा।
अनि त के कति।
के छ, काम भ्याउन आँट्यो?
सकिन लाग्दै अब अलिकति मात्रै बाँकी छ।
ए ल ठिक छ, म पनि अब बाहिर निस्किन लागेको। अब तिम्रो हिसाब किताब के छ पछि हिसाब गरौँला, यति चाहिँ अहिले लिएर जाऊ है।
दाइ पैसा त पुरै पाउन पाए हुन्थ्यो। घरमा बजारमा ऋणको मुख ठुलो भएर आजै टोकौँला अहिले टोकौँला जस्तो गर्छ।
राजाको काम छोडी मुसाको दरबार। होइन, तिमीहरू नाथेलाई चाहिँ के को टेन्सन हुन्छ? खान पुग्ने गरी दिएकै छु त, के को ल्याङ ल्याङ गरेर? धेरै नकराओ, यहाँनिर खरदारदेखि दरबारसम्म हिसाब बुझाउनु पर्छ। तिमीहरूलाई पो आनन्द छ त। दाइ पैसा चाहियो भन्नलाई साह्रै स्वार्थी जात है तिमीहरू।
त्यस्तो होइन नि दाइ, काम गरेको पैसा मागेको हो, त्योभन्दा धेरै त मागेको छैन नि।
ल ल भयो, धेरै नगरा, के काम गर्न मन छैन?
काम गर्न त मन छ नि दाइ।
अनि
हाम्रो त अवस्था र मजबुरीको पहाड नै यति ठुलो छ कि घरमा एक छाक मात्रै पाक्दा पनि ठुलो राहत मिल्दो रहेछ दाइ। त्यही एक छाक पनि भएन भने त हामी त छटपटिएर मर्दो रहेछ दाइ। गल्ती बोले होला, माफ गरिदिनु है दाइ।
अब हिजोको त झन् के हिसाब गर्नु, आयो ढल्यो अनि गयो। होइन, तिमीहरूलाई मर्न पनि मेरैमा आएर मर्नुपर्छ है।
मर्नु पनि त्यति सजिलो कहाँ छ र दाइ। हाम्रो त मृत्यु पनि दुनियाँको लागि टाउको दुखाइ हुँदो रहेछ। अबदेखि त्यस्तो हुँदैन दाइ।
ल ल भयो, अरू केटाहरूलाई पनि यहीँ पठाइदेऊ।
हस्।
सोल्टी त्यहाँ हेर त।
अनि के हो सोल्टी?
कस्तो पो दिनमा मौसमले च्यालेन्ज गर्यो होला त।
अरे अनि आजको दिनमा पनि मौसमले च्यालेन्ज गरेन भने त म त मौसम परिवर्तन गरिदिन्छु नि हो सोल्टी।
भनेपछि सोल्टीको बिहानदेखि स्याउ स्याउ गरेको पेटको किरा आज मर्ने भयो होइन त?
मर्ने मात्र हो सोल्टी, ठहरै हुन्छ नि आज त।
केटा हो जाने होइन?
सुन सोल्टी, आज चाहिँ बहाना दिन पाइँदैन है, आज जसरी जम्नु पर्छ।
ए सोल्टी गइहाल्छु नि यो। ए सुमने, त पनि हिँड हामीसँग, तेरो पनि मन हल्का हुन्छ।
होइन यार केटा हो, म त जाँदिनँ यार। आज बल्ल बल्ल त पैसा आएको छ। बिहे गरेर ल्याएदेखि बिचारी सपनाको लागि पनि अहिलेसम्म केही किनिदिन पाएको छैन। मैले केही किनेर लगिदिएँ भने बिचारी कति खुसी हुन्थे।
मन पर्यो?
हजुर मन पर्यो सर।
अरू पनि किन भनेको मानेन तिमीले?
होइन, यति भयो हुन्छ अहिलेलाई त।
पक्का?
हजुर पक्का। साँच्चै यो कपडाको कति पर्यो सर? कति पर्यो?
तिमीलाई किन चाहियो पैसा? मन परेन हो?
होइन मन पर्यो, यतिकै सोधेको।
धेरै होइन, जम्मा 1500।
ठ्याक्कै 1500 नै हो र?
1500 नै हो नि भाइ, राम्रो क्वालिटीको हो, भाइलाई मिलाएर लगाइदिएको छु मैले।
अलिक कम हुँदैन है दिदी?
सामान महँगो खालको हो, 2200को हो, भाइलाई चाहिँ मैले मिलाएर लगाइदिएको 1500मा।
हस् भइहाल्यो दिदी।
हस् हस् भाइ हस्, फेरि आउनु होला नि। सामान महँगो खालको हो, 2200को हो, भाइलाई चाहिँ मैले मिलाएर लगाइदिएको 1500मा।
हस् भइहाल्यो दिदी।